बिमल गुरुङले कहिले पनि गोर्खाल्याण्ड चाहदैन, उसको पर्मनेन्ट पोलिटिकल सल्युसन अरु केही होइन, जिटिएको चौकी हो। उक्त मन्तव्य आज गोर्खालीग नेता प्रताप खातीले प्रकट गरेका हुन्। उनी लगायत गोर्खालीग नेतृत्वद्वय विक्रम वाङदेल अनि एसपी शर्माले पनि युएपीए हत्या, हतियार ओसार पसार गरेको आदि जस्ता मुद्दा लागेको बिमल गुरुङले गोर्खाल्याण्डको माग कहिले अघि बढाउन नसक्ने बताएका छन्।
आज हाम्रो पार्टीको जेनरल सेक्रेटरी र भाइस प्रेसिडेन्ट कालिम्पोङमा आउनुभयो, पार्टीकै सरसल्लाह गर्नु, बात गर्नु। र उहाँहरू यहाँ कालिम्पोङमा हुँदाखेरि चाहिँ वर्तमान राजनैतिक परिस्थिति जुन छ हाम्रो दार्जिलिङ, तराई र डुवर्सको, यो विषयमा अब जनतालाई जान्ने कौतूहलता छ। हिजो हाम्रो भाइहरूले दार्जिलिङमा त भन्नुभयो हो कि कालिम्पोङको अब सञ्चार माध्यमलाई, यो जुन जर्नलिस्ट साथीहरूलाई उहाँहरू मार्फत हामी जनताकोमा जान माग्छौँ। त्यसकारण आज आएको बेला त्यही अवसर लिएर तपाईँहरूसँग बात गर्ने निधो गरेका हौँ। र विशेष तपाईँहरूलाई थाहा छ अहिले वर्तमान परिस्थितिमा हो कि यो परिस्थिति यस्तो भयो कि हामी जति जति गोर्खाल्याण्ड भन्छौँ, गोर्खाल्याण्डको हो कि त्यो घोडामा चढेर त्यति त्यति साथीहरू बङ्गालको नजिक गइरहेको छन्। र तपाईँहरूलाई थाहा छ जति जति हामी बङ्गालको नजिक पुग्छौँ गोर्खाल्याण्डदेखि त्यति त्यति टाढो रहन्छौँ। र साथीहरूले जुन अब दुस्साहस गरे, गति छाडेरै आँट गरे बङ्गालसँग मिल्ने, बङ्गालको सरकारलाई सघाउने है, बङ्गालसँग मिलेर यहाँको मान्छेलाई फेरि गधा बनाउने, अब यसको हामी विरोध गर्छौँ। राजनैतिक नेतृत्व गर्नेहरूले जहिले पनि सिद्धान्तमा, नीतिमा, मागमा अडिग भएर गर्नुपर्छ। गति छाडा जस्तो हिजो दिल्लीपट्टि, आज कलकत्तापट्टि हो कि भोलि अब बङ्गोपसागरपट्टि पो जान्छ कि साथीहरू। र यो सबै देख्दाखेरि पढे लेखेको मान्छे, युवा जमातहरू, गोर्खाल्याण्ड चाहनेहरू हताश छन्। हामीलाई थाहा थियो बिमल गुरुङको नेतृत्वमा बिमल गुरुङले गोर्खाल्याण्ड माग्दैन भनेर। तर धेरै मान्छेको, बहुसङ्ख्यक मान्छेहरूको बिमल गुरुङ मार्फतै छुट्टै राज्य हुन्छ भन्ने एउटा सोच थियो, विचार थियो। र आज बिमल गुरुङले घुप्रो फुल्याई फुलाई 2021 को चुनावमा ममता ब्यानर्जीलाई जिताएर फेरि जुन बङ्गालको मुख्यमन्त्री भएको हेर्ने जुन अब चाहना छ बिमल गुरुङको, जुन उनले आँट गरेर, हिम्मत गरेर, दुस्साहस गरे भन्ने हो कि अब त्यो चाहिँ अब एउटा सिद्धान्तवादी व्यक्तिहरू जस्तो हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ हो कि गोर्खाल्याण्ड चाहनेहरूको लागि चाहिँ त्यो ठुलो वज्रघात हो। र यस्तो अवस्थामा हामी जनमानसलाई भन्न माग्छौँ हो कि एउटा बिमल गुरुङ बङ्गालको अगाडि घोडा टेक्यो भन्दैमा सबै गोर्खाल्याण्ड प्रेमीहरूले टेकाएका छैनन्। तपाईँहरूलाई थाहा छ गोर्खालीगले कुरा नफेरी हो कि विगत सुभाष घिसिङको शासनकालमा छैटौँ अनुसूचीको जगजग हुँदा पनि हामीले गोर्खाल्याण्डकै कुरा गरेका थियौँ। बिमल गुरुङ गोर्खाल्याण्डको घोडामा चढेर जिटिए थाप्न आउँदा पनि हामीले गोर्खाल्याण्डकै कुरा गरेका थियौँ। हामीले कुरा फेरेका छैनौँ। गोर्खालीगले जनतालाई भन्न माग्छ हो कि गोर्खालीग जनतासँग छ, हो कि जनताको आवाज गोर्खालीगले बोल्छ। र हामी कुरा नफेरी हो कि छुट्टै राज्यको जुन बाटो छ त्यो बाटोमा हामी अगाडि बढ्न माग्छौँ। र यहाँको युवा जमातलाई, यहाँको बुद्धिजीवीहरूलाई, वकिलहरूलाई, प्राध्यापकहरूलाई जसले गोर्खाल्याण्ड चाहन्छन् हो कि हामी उहाँहरूलाई अनुरोध गर्छौँ, तपाईँहरू पनि गोर्खालीगसँग काँधमा काँध मिलाएर अगाडि बढ्नुहोस्। हामी भन्दैनौँ तपाईँहरू गोर्खालीगको नेतृत्वमा आएर काम गर्नुपर्छ भनेर, तर गोर्खालीगलाई साथ दिनुहोस्, गोर्खालीगसँगै अगाडि बढ्नुहोस्, ताकि तपाईँहरूको भविष्य, तपाईँहरूको भावी सन्तानको भविष्य, तपाईँहरूको छोरा नातिको भविष्य सुनिश्चित हुन सकोस्। अहिले के भयो, आज अब हिजो अस्तिको दिन 6 तारिक बिमल गुरुङले सिलगढीमा मिटिङ गर्यो हो कि साथीहरूले भन्दै थिए हामी त हेर्नु गयौँ हो कि जङ्गलबाट आएको मान्छे हो कि दारी जुङ्गा पलाएर एकदम कस्तो भएको होला, हो कि ढुङ्गाको सिरानी लगाएर सुतेको मान्छे कस्तो भएको होला है, के भएको होला भन्ने हेर्न गएको थियौँ। त्यो मान्छे त पुस्टेर पहिलेको बिमल गुरुङ भन्दा पनि डरलाग्दो भएर आएछ र कुरा गर्छ बङ्गाललाई भोट हाल्नुपर्ने, बङ्गालको दासत्व स्वीकार गर्नुपर्ने। इभन त इन्टरभ्यूमा पनि हामी देख्दैथ्यौँ ममता ब्यानर्जी मार्फत यहाँको पोलिटिकल पर्मानेन्ट सल्युसन हो कि हाम्रो गोर्खालीको पोलिटिकल पर्मानेन्ट सल्युसन, जनताको पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको छुट्टै राज्य, बङ्गालदेखि छुट्टिएर बङ्गालदेखि बाहिरको भारतको संविधानभित्रको एउटा परिकल्पना हो, संविधानभित्रको राज्य व्यवस्थाको कुरा हो। र बिमल गुरुङले सोचेको पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ जिटिएको चौकी नै हो। र दाजुभाइ दिदीबहिनीहरूले, युवा जमातले, यहाँको शिक्षित जमातले, पढे लेखेकोले, प्रत्येक नागरिकले बुझ्नुपर्ने कुरा छ। बिमल गुरुङ फेरि जय गोर्खा र जय गोर्खाल्याण्ड भन्दै बङ्गालकै व्यवस्थामा उनले आत्मसमर्पण गरिरहेको छ। बिमल गुरुङले गोर्खाल्याण्ड कहिले पनि चाहदैन अनि चाहनु उसको त्यो बुझ्दैन पनि त्यो मान्छेले। उसले बुझेको भनेको हो कि मौज मस्ती हो कि पैसा खेलाउनु, कटमनी खानु, यही कुराहरू मात्र हो। र जनताले बिमल गुरुङ जस्तो तत्त्वहरूलाई हाम्रो नेतृत्वको गर्छ भनेर सोच्नु चाहिँ टिस्टा खोला उँभो फर्किन्छ भनेर सोच्नु जतिकै हो। र आज हामी जनतालाई भन्न माग्छौँ, अगाडि आउनुहोस्, तपाईँहरू जस्तो मान्छेहरू चुप लागेर बस्दा यो बिमल गुरुङ जस्तो तत्त्वहरू अगाडि आएर नेतृत्व गर्ने एक्टिङ गर्छ र यो एक्टिङ गर्दाखेरि हाम्रो जातिको भविष्य अँध्यारोमा जान्छ। अहिले उसले लिलाम गर्दैछ हाम्रो भोट। 2024मा जसले गोर्खाल्याण्ड भन्छ त्यसलाई भोट दिने। अब गोर्खाल्याण्ड त भनिरहेको थियो, पहिले कङ्ग्रेसले गोर्खाल्याण्ड नै भन्थ्यो, बीजेपीले गोर्खाल्याण्ड नै भन्यो, उसले लिलाम मात्रै गरे। गोर्खाल्याण्डलाई कसरी बनाउनु पर्छ, गोर्खाल्याण्डको सृजना कसरी गर्न सकिन्छ भन्ने बाटोमा बिमल गुरुङले चेष्टै गरेन। 2007को आन्दोलन पछाडि पनि पहिले त गयो गोर्खाल्याण्ड भनेर, त्यहाँदेखि गभर्मेन्ट अफ इन्डियासँग बसेर 7वटा जुन एजेन्डामा सहमति जनाएर इन्टरिम काउन्सिल बङ्गालभित्रकै व्यवस्थामा सहमति जनाएर 2011मा जिटिए थापे। गति के भयो? बङ्गालको शोषण र अत्याचार पराकाष्ठमा पुग्यो। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई नाना थरीको केसमा हाल्यो। अब आजदेखि त बङ्गालले गरेको केस सबै झुटो रहेछ भने आज दिन प्रतिदिन हाम्रो कोर्टमा के उयो नोटिस आउँछ, लिगल रिमेम्ब्रेन्सबाट अर्डर आउँछ कि फल्ना फल्ना केस चाहिँ विथड्र गर्नुपर्छ भनेर। That means बङ्गालले चाहिँ पुलिस कसरी अब्युज गरेको रहेछ, पुलिस एट्रोसिटिज कसरी चलाएको रहेछ, हो कि क्रिमिनल जस्टिस सिस्टमलाई कसरी ह्रास पुर्याएको रहेछ भन्ने कुरा आज केस विथड्र गर्छ भन्दाखेरि बुझियो। र हामी चाहन्छौँ जबसम्म शिक्षित जमात, पढे लेखेको जमात, युवाहरू हो कि वकिलहरू, प्राध्यापकहरू अगाडि निस्केर बोल्दैनन् छुट्टै राज्यको लागि, हाम्रो भविष्य अन्धकार छ।
दाजु, गोर्खालीलाई।
गोर्खा जातिको जुन चाहिँ राजनीति छ नि, गत 4 दशकदेखि एकदमै बङ्गालिएको छ। अघि कतिपय प्रश्नहरू म सुन्दै थिएँ, त्यो प्रश्नहरूको विश्लेषण सही ढङ्गले भएन जस्तो मलाई लागिरहेको छ। रणनीतिको कुरा गर्नुपर्दाखेरि अघि तपाईँले एउटा प्रश्न उहाँ आएको पनि थियो कि गोर्खा लिग स्वयं त दुईवटा पार्टमा भाग भइरहेको छ, कसरी गोर्खा लिगले प्रतिनिधित्व गर्छ भन्ने कुरा। त्यसले गर्दा हामी जब आयौँ, हामी आएपछि नि पहिलो रणनीति यही नै हो कि दुवै पक्ष, दुवै गुट एक भएर कसरी गोर्खा लिग अघि बढ्न सक्छ, किनभने गोर्खा लिगले जातिलाई अब प्रतिनिधित्व गर्नुपर्छ। त्यसको कारण पनि भन्छु, वर्तमानमा गोर्खा जातिलाई रिप्रेजेन्ट गर्ने जुन राजनीतिक दल छन्, चाहे हाम्रो जिटिए स्तरमा होस् या मुद्दालाई अघि बढाउने स्तरमा होस्, गोजामुमो 1 या गोजामुमो 2, अहिले दुवै पार्टी एउटा टिएमसी पार्टीको भाग भएका छन्। उनीहरूले यहाँको जनमत, यहाँको जनाकाङ्क्षालाई टिएमसी पार्टीसँग व्यापार गरिसकेका छन्। यस अवस्थामा चाहे दिल्लीमा होस् या कलकत्तामा होस्, गोर्खा जातिको मुद्दालाई रिप्रेजेन्ट गर्ने कुनै पार्टी छैन आजको डेटमा। यस अवस्थामा कुनै न कुनै पार्टीले यसको जिम्मेदारी लिनुपर्छ अनि गोर्खा लिगले यदि जिम्मेदारी लिने हो भने दुवै पक्ष एक हुनुपर्छ। अनि यसले गर्दा तपाईँहरूले ख्याल गर्नुभयो कि भएन, निकै दिनपछि भनौँ लगभग दशकपछि गोर्खा लिगको एउटा जनसभा भएको थियो हिजोको दिन दार्जिलिङमा, जसमा भारतीय गुटका सदस्य पनि उपस्थित थिए। यो एउटा सङ्केत हो।
एसिस्टेन्ट सेक्रेटरी।
यो सङ्केत तपाईँहरूले बुझ्नुपर्छ कि दुवै गुटको प्रतिनिधिहरू एकै ठाउँमा आएर एकै मञ्चबाट जब जनतालाई सम्बोधन गर्दै थिए, यसको अर्थ के लाग्छ? यो अर्थ हाम्रो रणनीतिको पार्ट हो कि गोर्खा जातिलाई यदि प्रतिनिधित्व गर्नु छ भने हामी एक हुनुपर्छ अनि त्यो एक हुने क्रममै छ गोर्खा। त्यो नेता जसको चाहिँ युएपिए एक्ट लागेको छ, जसको विरुद्ध हत्याको केस लागिरहेको छ, जसको विरुद्ध आर्म्स स्मग्लिङको केस छ, त्यस्तो व्यक्तिले दबाउ दिन सक्छ होला मुद्दा अघि बढाउनु भन्नको निम्ति? हाम्रो मुद्दा यदि लथालिङ्ग छ, हाम्रो मुद्दा यदि दबाउ दिन सकेको छैन भने त्यस्तो रिप्रेजेन्ट गर्ने जुन नेताको स्तर थियो नि, उसको जुन चरित्र थियो, उसको जुन चाहिँ योग्यता थियो, त्यसको कारण नभएको।
अनि त्यो ठाउँमा नयाँ चरित्रवान एटलिस्ट राम्रो सेन्सिबल लिडर त्यो नहुनु नै दुर्भाग्य हो। 2010मा मदन तामाङजीले पनि त्यही कुरा भन्नुहुँदै थियो कि मुद्दा बङ्गालिँदैछ, अनि त्यति बेला जनताले समर्थन गरेर मदन तामाङजीको हात बलियो बनाउनु पर्ने बेलामा जनताले कसको हात बलियो बनायो, अनि त्यसको कारण एक दशक हाम्रो बर्बाद भएको। आजको डेटमा पनि गोर्खा लिगले त भन्दैछ नि, गोर्खा लिगले प्रचार गर्दैछ, तपाईँ हामीले जुन कुराहरू गर्दैछौँ त्यो तथ्यको आधारितमा कुरा गर्दैछौँ, त्यो एउटा सेन्सिबल एउटा एजुकेटेड मासले बुझ्ने कुरा हो। तर आजको डेटमा जनता कहाँ भिड हुँदैछ तपाईँले देख्नुहुँदैछ। त्यसको कारण के हो भने मासु भातमा एउटा भिड ल्याउने एउटा भिड तन्त्रको जुन चाहिँ राजनीति भइरहेको छ नि, जबसम्म त्यो समाप्त हुँदैन र जबसम्म सेन्सिबल लिडरको हात बलियो हुँदैन तबसम्म मुद्दालाई प्रेसर गर्नु सक्दैनौँ। दिल्लीले चाहेर पनि हामीले केही दिँदैन जबसम्म यसको रिप्रेजेन्ट गर्ने व्यक्ति चरित्रवान हुँदैन। ब्याङ्कमा डाकुलाई त तपाईँले सिक्युरिटी गार्डको जब दिनुहुन्न नि। मेरो सिभीमै यदि त्यो डकैती छ भने मैले ब्याङ्कको सिक्युरिटी गार्डको जब माग्नु हुँदैन। Something like that kind of हाम्रो पोलिटिक्स हुँदैछ। अलग राज्य माग्दैछ, कहाँ माग्दैछ? एउटा नेसनल सिक्युरिटी सेन्सिटिभ जोन, जसलाई चाहिँ चिकन नेक भनेर सम्बोधन गर्छ, अनि त्यसको ठाउँको जिम्मेदारी माग्ने मान्छे चाहिँ हत्याको केस लडिरहेको छ, स्मग्लिङको केस लडिरहेको छ, त्यो मान्छेलाई त एक रुपियाँ पत्याउँदैन। अलग राज्य त टाढोको कुरा हो। यो चिज जनताले बुझेर कुन नेतृत्वको पछि लाग्नुपर्ने हो, कुन नेतृत्वको हात बलियो बनाउनु पर्ने हो, त्यो बुझ्दैन जबसम्म अलग राज्य सपना मात्र रहन्छ। चाहे त्यो मोदीले आएर हाम्रो के अरे गोर्खाको सपना हमारा सपना भनोस्, चाहे what ever it is, हामी लिने ठाउँमा छैनौँ। कुरा त्यो भनेको लिने योग्यता पनि त हुनु पर्यो। नेतृत्व जसले गर्दैछ त्यसको आकलन गरिन्छ अनि त्यसको आधारले मुद्दा अघि बढ्छ। अनि हामी त्यसमा काम गर्दैछौँ। हामीले दुवै गुटलाई एक बनाउने कोसिस गर्दैछौँ। एक दशकपछि गोर्खा लिगको जनसभा भयो, अब लगातार कार्यक्रमहरू छ, जनता ढिलो छिटो सत्यको पक्षमा उभिन्छ भन्ने हामी सोचिरहेका छौँ।
राजनीतिक करियर सुरु गऱ्यौँ दार्जिलिङ अथवा पहाड तराई डुवर्समै भनौँ। अनि हामीले एउटा भिजन लिएर आएका थियौँ, एसपीजी हुनुहुन्थ्यो, म थिएँ, अनि दार्जिलिङका केही साथीहरू हुनुहुन्छ। र हामी यहाँ आइसकेपछि राजनीतिक एउटा प्लेटफर्म चाहियो हामीलाई। डिडिएफलाई अराजनीतिक सङ्गठनले छोडेर हामी जब हामीले अवागोली चुन्यौँ, अवागोली चुन्नुको पछाडि सबैभन्दा ठुलो कारण त यसमा लुकेको हाम्रो राजनीतिक गरिमा थियो, इतिहास थियो। अनि त्यो इतिहासलाई पुनर्जीवित गर्नको निम्ति त्यो सबैभन्दा पुरानो राजनीतिक दल गोर्खाहरूको, त्यसलाई हामीले पुनर्जीवित गरेर एउटा नयाँ जीवन दिनुको लागि, नौलो राजनीति सुरु गर्नुको लागि हामीले अवागोली चुन्यौँ। अनि हाम्रो सङ्कल्प भनेको एउटा व्यक्तिको विरुद्धमा उठेर त्यो व्यक्तिको पतन गराएर आफू त्यो व्यक्तिको जुन चाहिँ पतनमाथि आफूले दरिलो खुट्टा टेकेर आफ्नो वर्चस्व कायम गर्नु कतै पनि थिएन। हाम्रो सङ्घर्ष, हाम्रो युवा अवागोलीको सङ्घर्ष भनेको राजनीतिक कुसंस्कारको विरुद्धमा हो। कोही कोही हुन्छ होइन, अब पत्रकारहरू बिचमा पनि एउटा इन्क्लाइनेसन हुन्छ, समर्थन हुन्छ, कसैले बिमल गुरुङलाई मन पराउँछ, कसैले फलना ढिम्का मन पराउँछ, त्यो इन्क्लाइनेसन हुनु स्वाभाविक हो। राजनीतिले प्रभाव पार्छ, व्यक्तित्वहरूले प्रभाव पार्छ। तर हामीले कुनै पनि व्यक्तिको विरुद्धमा बोल्दैछौँ भने उसको पछाडि लुकेको जुन चाहिँ राजनीतिक संस्कार हुन्छ, उसको राजनीतिक शैलीमा लुकेको जुन चाहिँ संस्कार हुन्छ, त्यो संस्कारको विरुद्धमा अवागोलीले आवाज उठाएको हुन्छ। आज गएर हामीले बिमल गुरुङको विरोध गर्छौँ अरे, विरोध गर्छौँ अरे, व्यक्तिको विरोध होइन, त्यो संस्कारको विरोध हो। जुन संस्कारले हामीलाई हत्या हिंसा सिकाउँछ, जुन संस्कारले हामीलाई भ्रष्टाचार सिकाउँछ, जुन संस्कारले हामीलाई पक्षपात सिकाउँछ, जुन संस्कारले हामीलाई क्याडरवाद सिकाउँछ। क्याडरवाद भनेको यो नौलो शब्द मैले प्रयोग गरेँ, जुनै पनि काममा क्याडर चेप्ने, यहाँसम्म कि 100 डेजसम्म पनि क्याडर चेप्ने, पञ्चायत स्तरको काममा पनि क्याडर चेप्ने, क्याडरवाद, यो कुसंस्कारको विरुद्धमा हामी छौँ। हामी कुनै व्यक्तिको विरुद्धमा खडा भएर त्यो व्यक्तिलाई भिलेन बनाएर आफू हिरो हुने पक्षमा चाहिँ पक्कै पनि छैनौँ। यो चाहिँ नयाँ अवागोलीको नौलो सोच हो। र कसैले पनि म आजको यो प्रेस भेला मार्फत के जताउन चाहन्छु भने अवागोलीको पक्षबाट नयाँ अवागोली चाहिँ कुनै पनि व्यक्तिको राजनीतिक पतन गराउनुमा चासो राख्दैन। हामी चाहन्छौँ यहाँ स्थापित राजनीतिक कुसंस्कारको उन्मूलन अनि नयाँ राजनीतिक सुसंस्कारको स्थापना, जुन सुसंस्कारको आधारमा र विश्वासमा भर परेर हामीले नयाँ राज्य पाउन सकौँ। जुन पछिल्लो दिनहरूमा, दशकहरूमा जुन प्रकारको हिंसात्मक राजनीति गरियो, आन्दोलन गरियो, त्यो कतै पनि सुहाउने आन्दोलन थिएन यस्तो संवेदनशील ठाउँमा बसिसकेपछि। किनभने हामीले देशको त्यो ठाउँमा अलग राज्यको माग गर्दैछौँ जुन ठाउँमा 4वटा अन्तर्राष्ट्रिय सीमाहरू स्थित छन्, अनि जुन ठाउँले चाहिँ देशलाई 8वटा उत्तर पूर्वीय राज्यहरूसँग जोडेको छ। मतलब के भने 4वटा अन्तर्राष्ट्रिय सीमा सिधै देशको सुरक्षासँग सम्बन्धित छ अनि 8वटा राज्यलाई जोड्नु भनेको देशको अखण्डतासँग पनि सम्बन्धित छ यो क्षेत्र। त्यो क्षेत्रमा उटपट्याङ राजनीति गर्ने सम्प्रदायले र त्यो संस्कार राजनीतिक कुसंस्कार बोकेको सम्प्रदायले कहिले पनि आफ्नो राजनीतिक आकांक्षाहरू पुरा गर्न पाउँदैन, कहिले पनि अलग राज्य पाउँदैन। किनभने हामीले दरिलो खुट्टा टेकेर एकदमै उच्च स्तरको राजनीतिक संस्कार स्थापना गर्न सक्यौँ र आन्दोलन पनि त्यही आधारहरूमा भयो भने हामीले पक्कै पनि अलग राज्य पाउँछौँ। आज गएर बिमल गुरुङको हामीले आलोचना गर्छौँ भने त्यो आलोचना व्यक्तिको होइन, संस्कारको। तपाईँले यति चाहिँ बुझिदिनु अति आवश्यक छ जस्तो लाग्छ।